दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। सुशीला कार्कीको नेतृत्वमा बन्ने मन्त्री परिषद यस्तो हुने भनाई कुन कुन नेता बन्दैछन् त मन्त्री, बाहिरबाट बनाइँदैछ या पार्टी भित्रबाट, यसको पुरा जानकारी। भ्रष्टाचार र दमन विरुद्ध छानबिन गर्न तीन दलले नमानेपछि कार्कीले भनिन्, हात खुट्टा बाँधेर म प्रधानमन्त्री बन्न चाहन्न। जेनजी आन्दोलनको अगुवा सुदन गुरुङ शीतल निवासमा नक्खु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर के हो हामीलाई थाहा छैन। कार्की विरुद्ध खनिँदै सूर्य थापाले लेखे, वडा सदस्य जित्नेसम्म हैसियत छैन। नगरले आन्दोलनबाट उत्पन्न सिसाजन्य फोहोर नहटाउने। जेनजीका अगुवा बालेन भन्दा जेठा हर्क साम्पाङसँग पानी बाराबार। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको पशुपति आर्यघाटमा दाह संस्कार। जलेश्वर कारागारबाट फरार 575 कैदीमध्ये 67 जना फर्किए। वामपन्थी विचारधारा बोकेका दलका प्रति आस्थावान सबैलाई एक ठाउँमा उभिने संकल्प गर्न घनेश्याम भूषालको आग्रह। जेनजी आन्दोलनमा ज्यान गुमाएका प्रहरीको पशुपति आर्यघाटमा अन्त्येष्टि। नफैलाउन सुशीला कार्कीलाई योगेश भट्टराईको आग्रह। प्रहरीले माग्यो जेनजी प्रदर्शनको क्रममा भएको तोडफोड र आगजनीको फोटो, भिडियो र लिङ्क। बैंकिङ क्षेत्रको क्षति बुझ्दै गभर्नर विवरण सङ्कलनका लागि बैंक र उद्योगीलाई भेट्ने। नयाँ बन्ने प्रधानमन्त्रीको कार्यालय तयार हुँदै। दिएको पत्रबारे कारागारका महानिर्देशक भन्छन्, अहिले टिप्पणी नगरौँ। सुशीला कार्कीलाई तत्काल शपथ गराइयो। सुदान कुराती। संविधानको सही कार्यान्वयन गरेर मात्र जेनजी पुस्ताको माग सम्बोधन सम्भव। रामवरण यादव। कृषि वस्तुहरू ओसार पसार तथा ढुवानीमा सहयोग गरिदिन कृषि विभागको आग्रह। प्रहरीले माग्यो जेनजीको प्रदर्शनमा आगजनी र लुटपाटका सबुतहरू। दुई शर्त पूरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने कार्कीको अडान। तोडफोड र लुटपाटमा संलग्न कहिले पक्राउ पर्छन्? प्रहरी भन्छ हरेक फुटेज हामीसँग छ। संविधानको रक्षा गर्दै छिटोभन्दा छिटो निकास निकाल्न कास्की काङ्ग्रेसको माग। जातीय चाहना लोकतन्त्र र संविधानमा अडिएर सरकार गठन होस्। महानगरले आन्दोलनबाट उत्पन्न सिसाजन्य फोहोर किन भन्यो त नहटाउने। सेयर बजार असोज 2 गतेसम्मका लागि बन्द। जब इन्डिया गठबन्धनले सोध्यो नेपाल जस्तै भारतमा पनि नेताको कुटाई भयो भने के हुन्छ? र दुर्गा प्रसाईको आह्वान, देश जोगाउने जिम्मेवारी सेनाको काँधमा आएको छ, सेनाले देश जोगाउनु पर्छ। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमालेका सांसद सूर्य थापा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध खनिएका छन्। कार्की नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन गरी नयाँ चुनाव गराउने प्रयास भइरहँदा एमाले नेता थापाले विद्युतीय सामाजिक सञ्जाल फेसबुकबाट कटु टिप्पणी गरेका छन्। प्रधानमन्त्रीमा प्रस्तावित कार्कीको वडा सदस्य जित्ने हैसियत पनि नभएको दावी गर्दै थापाले उनी संविधान विपरीत जसकेलाबाट प्रधानमन्त्री बन्ने जङ्गली महत्वाकांक्षामा रहेको लेखेका छन्। वडा सदस्य जित्ने हैसियत छैन, संविधान विपरीत जसकेलाबाट प्रधानमन्त्री बन्ने जङ्गली महत्वाकांक्षा, राम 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 थापाले लेखेका छन्। दुर्गा सुवेदी दाई एकपटक सोसल मिडियामा भेटिएको उहाँले यो फैसला पढेर सुनाइदिनुहोस् त, आफैले के राय लेख्नु भएको रहेछ। पहिलो संविधान सभा भङ्ग भएपछि सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद गठन भएको थियो। सरकारले सो निर्णय विरुद्ध परेको रिटमा पछि कार्कीले गरेको फैसलाको अंशलाई पनि थापाले फेसबुकमा सेयर गरेका छन्। सोमबार सुरु भएको जेनजी प्रदर्शनमा सरकारले ठूलो संख्यामा मानवीय हताहती हुने दमन गरेपछि मंगलबारको प्रदर्शन उग्र बनेको थियो। प्रदर्शन बढ्दै गएपछि थापाले पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले पदबाट राजीनामा गरी सेनाको हेलिकप्टरमा अन्यत्रै भागेका थिए। जेनजी आन्दोलनकारीहरूको माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख दलका नेताहरू सहमत भए पनि अन्तरिम सरकार निर्माण प्रक्रियामा अवरोध उत्पन्न भएको देखिएको छ। शुक्रबार प्रमुख दलका नेताहरू भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्च स्तरीय छानबिन गर्न असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामै अवरोध भएको छ। यससँगै बिहिबार राति नै राष्ट्रपति पौडेल तथा प्रमुख राजनीतिक दलका नेताहरूले पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाउन सहमति जनाएका थिए। तर भ्रष्टाचार विरोधी आन्दोलनको क्रममा भएको दमन विरुद्ध छानबिन गर्न दलको नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माण अवरोध भएको बताइएको छ। दलहरूका अनुसार आन्दोलनको क्रममा भएको दमन विरुद्ध छानबिन आयोग गठन गर्दा जनतामा दलहरू विरुद्ध आक्रोश निम्ताउन सक्ने भएकाले यसलाई अस्वीकार गरिएको छ। स्रोतले दावी गरे अनुसार तीन प्रमुख दल नेपाल काङ्ग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रका नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली तथा पुष्पकमल दाहालले आन्दोलनमा भएको अत्याधिक बल प्रयोग तथा 51 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेको बताइन्छ। प्रचण्ड अहिले शीतल निवासमै छन् भने देउवा तथा ओली मोबाइल मार्फत सम्पर्कमा आएका हुन्। दलहरूले छानबिन आयोग गठन गर्न नमानेपछि प्रस्तावित प्रधानमन्त्री सुशीला कार्कीले हात खुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन भन्दै जुरुक्क उठेकी छन्। बिहिबार दिनभर तथा रातभरिको छलफलपछि अन्तरिम सरकार गठन प्रक्रियाबारे थप छलफलका लागि शुक्रबार पनि बैठक बसे पनि अहिलेसम्म निकास निस्कने अवस्था नदेखिएको बताइएको छ। अन्तरिम सरकार गठनबारे छलफलमा बोलाइएका भनिएका जेनजी समूहका नेता सुदन गुरुङले भेटको लागि शीतल निवासमा 9 घण्टादेखि कुरिरहेको बताइएको छ। उनले राष्ट्रपति रामचन्द्र पौडेलले 9 घण्टादेखि आफूलाई कुराइरहेको गुनासो गरेका छन्। राष्ट्रपति पौडेलले बिहान छलफलका लागि बोलाए पनि अहिलेसम्म भेट नभएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रपतिज्यूले बोलाउनु भएको तर अहिलेसम्म भेट भएको छैन, म अझै पनि कुरिरहेको छु गुरुङले उल्लेख गरेका छन्। हामी नेपाली गैर सरकारी संस्थाका गुरुङले आफू मध्यस्थकर्ता मार्फत नभएर राष्ट्रपतिसँग स्वयं आफूले प्रत्यक्ष छलफल गर्ने अडान लिँदै आएका छन्। उनले एकल छलफल पनि नगर्ने स्पष्ट पारेका छन्। गुरुङले संसद विघटनको घोषणा र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने माग यथावत रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलसँग भेट भएपछि छलफलको विषयमा विस्तृत जानकारी दिने बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 23 र 24 गते मुलुकमा भएको तोडफोड, आगजनी र लुटपाटले राजनीतिक पार्टीहरूको नालायकपनको चरम सीमा देखाएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भूषालले भने सो घटनाले नेपालको राजनीतिक इतिहासमा सर्वाधिक कायरतापूर्वक र विध्वंसकारी भएको बताए। उनले वर्तमान राजनीतिक गतिरोध र नेताहरूको स्वार्थले मुलुकमा असाधारण सङ्कट सिर्जना गरेको पनि बताएका छन्। भूषालले सबै राजनीतिक कर्मी, बुद्धिजीवी र कम्युनिस्ट आन्दोलनका समर्थकहरूलाई एकजुट भएर नेताहरूको स्वार्थका खाली रेखा तोड्न आह्वान गरेका छन्। हाम्रो विचार एउटै हो, विभाजनका बन्धन चुलाडेर एक ऐतिहासिक राजनीतिक शक्ति जन्माउन सकिन्छ उनले भनेका छन्। भूषालले वर्तमान राजनीतिक संरचना, पार्टी नेतृत्वको कमजोरी र जिम्मेवारीको अभावले लाखौं इमान्दार सदस्य र समर्थक पीडा र ग्लानि उत्पन्न भएको टिप्पणी गरेका छन्। उनले विभाजन भत्काएर ऐतिहासिक शक्ति निर्माण गर्न पनि आह्वान गरेका छन्। बुद्धिजीवी र यसमा सक्रिय समर्थक तथा शुभचिन्तकलाई आह्वान गर्न चाहन्छु। हाम्रो विचार एउटै हो, नेताहरूको स्वार्थका खरानी रेखाले मात्रै हामीलाई विभाजित गरेको छ। हामी एकै ठाउँमा उभिन्छौँ भनेर संकल्प गर्न साथ एउटा ऐतिहासिक राजनीतिक शक्ति जन्मिन्छ। इतिहासको यस कालखण्डमा केवल एउटा संकल्पको खाँचो छ, हामीलाई विभाजित गर्ने ती सबै बन्धन चुडाल्न तयार हौँ भूषालले बताएका छन्। व्यवसायी दुर्गा परसाईले सामाजिक सञ्जाल मार्फत हालको राजनीतिक व्यवस्थामाथि गम्भीर प्रश्न उठाउँदै नेपाली सेनालाई देश जोगाउन नेतृत्व लिनुपर्ने आग्रह गरेका छन्। फेसबुकमा सार्वजनिक गरिएको लामो स्ट्याटसमा उनले हालको संविधान, संसद र राष्ट्रपतिको भूमिकामा असन्तुष्टि जनाउँदै भनेका छन्, यदि संविधान, संसद, राष्ट्रपति र व्यवस्था यही हो भने आन्दोलन किन गरियो, कलिला बालबालिकाको हत्या किन भयो, राज्यको खर्बौं सम्पत्तिको नाश किन भयो। उनले पश्चिमा शक्तिको डिजाइनमा धर्मनिरपेक्षता थोपारिएको दावी गर्दै हिन्दू राष्ट्रको पुनर्स्थापनाको आवश्यकता उल्याएका छन्। त्यस्तै राष्ट्रपतिको भूमिका र संविधान दुवैलाई निलम्बन गरी नेपाली सेनाले अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्। परसाईले जेनजी आन्दोलनको क्रममा भएको बलिदानलाई धोका दिन नहुने भन्दै नयाँ संविधान मार्फत नयाँ व्यवस्था जन्माउनु पर्नेमा चेतावनी दिएका छन्। जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका प्रहरीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। भाद्र 24 गतेको हिंसात्मक घटनाको क्रममा महाराजगञ्ज प्रहरी वृत्तमा असै मिलन राई र जवान उत्तम थापा, यसैगरी कोटेश्वर वृत्तमा सहायक हवलदार अमृत गुरुङको मृत्यु भएको थियो। उनीहरूको आज दाह संस्कार गरिएको छ। जेनजी प्रदर्शनको क्रममा भएको आगजनी तथा लुटपाटको तस्बिर भिडियो पठाउन आग्रह गरेको छ। प्रहरीले आज सूचना मार्फत भदौ 23 र 24 गते काठमाडौँको उपत्यकासहित देशका विभिन्न ठाउँमा भएको प्रदर्शनको क्रममा भएको आगजनी, लुटपाट, अप्रिय घटना, आम सर्वसाधारणमा त्रास सिर्जना हुने घटनासँग सम्बन्धित तस्बिर भिडियो पठाउन आग्रह गरेको छ। घटनासँग सम्बन्धित तस्बिर भिडियो सामाजिक सञ्जालमा लिङ्क पठाउनेहरूको गोपनीयता कायम रहने प्रहरीले जानकारी दिएको छ। त्यो अभियन्ता एवं जेनजीको आन्दोलनमा समर्थन गरिरहेका सागर ढकालले राष्ट्रपति रामचन्द्र पौडेलले आफूहरूको माग पूरा गर्न नचाहेको आरोप लगाएका छन्। उनले अब राष्ट्रपतिलाई टेर्ने बनाउन युवाहरूलाई आह्वान गरेका हुन्। उनले नेपाली काङ्ग्रेसबाट राष्ट्रपति अल्झाउने प्रयास भइरहेको टिप्पणी गरेका छन्। ढकालले फेसबुकमा लेखेका छन्, उहाँले जेनजी पुस्तालाई कमजोर बनाउन समय लम्ब्याउने काम मात्र गर्नुभएको छ। हाम्रो साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ। उनले राष्ट्रपति कार्यालयमा गएर सबै मिलेर शेरबहादुर देउवालाई समाते जस्तो अब राष्ट्रपतिलाई समातेर राख्नुपर्ने अवस्था आएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, जेनजी पहिलो माग लुकेर होइन, राष्ट्रपतिले लाइभ बसेर पूरा गर्नुपर्छ। संसद विघटन, अन्तरिम नागरिक सरकार, अरू माग यसपछि। उनले नेपालको सुरक्षा निकायलाई अझै कतिजनाको लास चाहिएको हिसाब गर्दै गर्न आग्रह गरेका छन्। ढकालले लेखेका छन्, नेपालको सुरक्षा निकाय अझै कतिजनाको लास चाहिएको छ, हिसाब गर्दै गर्नु ल, हामी तयार छौँ, उनले लेखेका छन्। जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा राज्यको तर्फबाट भएको रक्तपात र त्यसपछिको ध्वंसले सिर्जना गरेको जटिल राजनीतिक परिस्थितिको हल गर्ने विभिन्न प्रयासहरू जारी छन्। आन्दोलन सुरु भएको 27 घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा गरेर अज्ञात स्थानमा लुकेका छन् भने ठूला दलका नेताहरू सार्वजनिक हुन सकेका छैनन्। आन्दोलनरत जेनजी पुस्ताका युवाहरूले संसद विघटनसँगै नागरिक सरकारको माग पनि गरिराखेका छन्। यसको केन्द्रमा छन् राष्ट्रपति रामचन्द्र पौडेल। ओलीले राजीनामा दिइसकेपछि सरकार विहीनताको अवस्थामा शान्ति सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। सेनाले शान्ति सुरक्षासँगै आगामी राजनीतिक बाटो तय गर्न सहजीकरण समेत गरिराखेको छ। बिहिबार राति नै नागरिक सरकार प्रमुखको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्न सकिने सूचनाहरू फैलिएका थिए, तर शुक्रबार साँझसम्म कुरा मिल्न सकेको छैन। शीतल निवासका स्रोतका अनुसार राष्ट्रपति पौडेल जेनजी युवाले सिफारिस गरेको सरकार प्रमुखमा सहमत छन्, तर कार्कीलाई सरकार प्रमुख बनाइदिँदा संविधान बरखिलाफ हुन नहुने अडान राष्ट्रपति पौडेलको छ। यो समाचार टिप्पणी लेखिरहँदा 4:30 बजेसम्म अन्तरिम सरकारको विषयमा मोटामोटी सहमति बनेको भए पनि प्रक्रियाको विषयमा टुङ्गिन सकेको छैन। प्रधान सेनापति शुक्रबार दोस्रो पटक शीतल निवासमा छिरेका छन् भने जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ पनि 9 घण्टादेखि राष्ट्रपति कार्यालयमै छन्। जेनजी पुस्ताको प्रतिनिधित्व गरेर शीतल निवास पुगेका कार्कीले पहिलो संसद विघटन गर्नुपर्ने माग राखेपछि राष्ट्रपति पौडेलले कानुनी सल्लाह लिइरहेका छन्। उनले कार्कीलाई तपाईँ पहिला सरकार प्रमुख बन्नुहोस्, बन्ने लगातै संसद विघटनको निर्णय गरेर सिफारिस ल्याउन साथ संसद विघटन भइहाल्छ भनेर सम्झाउन खोजेका थिए। त्यस पछाडि राष्ट्रपति पौडेलको तर्क छ, जीवनभर संसदीय राजनीति गरेको मैले सरकारको सिफारिस बिना संसद विघटन गर्नु राम्रो हुँदैन, त्यहीमाथि संसद विघटन गर्ने सरकारको सिफारिस चाहिने र त्यो नभए भोलि त्यो मुद्दा न्यायालयमा पुग्ने अनि थप विवादित बन्ने राष्ट्रपतिको पौडेलको तर्क रहेको छ। तर जेनजी आन्दोलनको समर्थन र सहयोग गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत पहिला संसद विघटन हुनुपर्ने शर्त अगाडि सारेपछि जेनजी युवाहरूले पनि त्यसलाई बटम लाइन मानेका छन्। आन्दोलनको अगुवा भनिने हामी नेपाली संस्थाका संस्थापक सुदन गुरुङले पनि फेसबुकमा आफ्नो पहिलो शर्त नै संसद विघटन हुने बताएका छन्। आन्दोलनपछि राजनीतिक रिक्तता सुरु भएको र 3 दिन बितिसक्दा पनि संसद विघटन पहिला कि प्रधानमन्त्री पहिला भन्ने कुरा निर्कुल नहुँदा नागरिक सशङ्कित बनेका छन्। देशभर कर्फ्यूको माहौल छ भने जनता सडकमा निस्कन डराइराखेको अवस्था रहेको छ। जेनजीको आन्दोलनलाई समर्थन गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सडकमा उत्रिन भने समर्थन प्रकट गरे। आन्दोलनको अघिल्लो दिन उनले फेसबुकमा स्ट्याटस लेख्दै उमेर हदका कारणले आफू जेनजी आन्दोलनमा सहभागी हुन नसक्ने बताएका थिए। जेनजी भनेर सामान्य रूपमा सन् 1997 देखि 2012 को बीचमा जन्मिएकालाई जनाउँछ। यो उमेरले 13 वर्षदेखि 28 वर्षसम्म भित्रको बालेन भने 2047 सालमा जन्मिएका हुन् र उनको उमेर 35 पुगेको छ। उमेर समूहका आधारमा आफू जेनजी नभएको हुँदा आन्दोलनमा सहभागी हुन नमिल्ने उनले तर्क गरेका छन्। तर जेनजी आन्दोलनको सुरुवाती अगुवा नै यो उमेर समूहभित्र नरहेको खुलेको छ। उनी हुन् 38 वर्षीय सुदन गुरुङ, जो अहिले जेनजीहरूको प्रतिनिधिको रूपमा शीतल निवास राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोकराज सिग्देलसँग वार्तामा बसिरहेका छन्। जेनजीहरूबाट अगाडि सारिएकी प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकार प्रमुख बन्ने लगभग निश्चित देखिन्छ, तर संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति नभएको खुलेको छ। उनी हुन् 38 वर्षीय सुदन गुरुङ, जो अहिले जेनजीहरूको प्रतिनिधिको रूपमा शीतल निवासमा रहेका छन्। हुन त जेनजीहरूले कसैले पनि आन्दोलनको अगुवा र संयोजक भनेर तोकेका छैनन्, तर चर्चित बेलायती पत्रिका इकोनोमिक टाइम्सदेखि प्राय भारतीय मिडियाले उनलाई नै आन्दोलनको सूत्रधारको रूपमा चित्रण गरिरहेका छन्। उनको विषयमा विस्तृत रिपोर्ट नै बनाएका छन्। हिजो सुदनले नै एक वरिष्ठ सैनिक अधिकृतलाई फोन गरेर सुशीला कार्कीको नाम फाइनल गर्न अल्टिमेटम दिएका थिए। तत्काल निर्णय नगरेको खण्डमा पुनः आन्दोलनमा उत्रिने, गोली थाप्ने धम्कीपूर्ण अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आफूले आन्दोलनको नेतृत्व गरेको भनेर सुदनले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन मार्फत भनेका थिए। यो सबै कारणले राष्ट्रपति कार्यालयले समेत उनलाई अगुवा ठानेर वार्तामा टेबलमा राखेको। यद्यपि सुदनको विषयमा विभिन्न थरी टीका टिप्पणी भइरहेका छन्। उनी नेपाली मूलको भारतीय हुन् भनेर अफवाह पनि फैलाइएको थियो। सुदन खासमा नेपाली नै हुन्। उनी काठमाडौँ जन्मिएका थिए। आमा बुवाको सम्बन्ध विच्छेद भएपछि हजुरआमासँग हुर्किए। उनको थातथलो भने गोर्खा जिल्ला चम्मुबन्नी गाउँपालिका 3 हो। काठमाडौँ हुर्किएका सुदनको पढाइमा खासै प्रगति गर्न सकेनन्। एसएलसी पछि ए लेभलसम्म पढे। उति बेलै साथीभाइको सङ्गतले क्लब डिस्को जाने बानी बसालिसकेका थिए। त्यही बेला उनी डिजेको रूपमा काम गर्ने डिजे करियरलाई राम्रै उचाइमा पुर्याएका उनले सन् 2012मा ठमेलमा ओमएजी नामक क्लबको सञ्चालन गरे। क्लबकी मालिक भएपछि उनको आय आर्जन राम्रै भएको थियो।